आरसीबी च्याम्पियन बनेपछि विराट र अनुष्काको न्यानो अङ्गालो। बलिउड सिनेमा ओम शान्ति ओममा एउटा डायलग छ, अगर किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की कोशिश में जुट जाती है। अर्थात् यदि तपाईँ कुनै कुरालाई मनबाट खोज्नुहुन्छ भने पुरै ब्रह्माण्ड नै तपाईँलाई त्यो चाहना पुरा गर्न लागिपर्छ। र त्यस्तै पाउलो कोइलोले आफ्नो नोभल the एल्केमिस्टमा लेखेका छन्, and when you want something all the universe conspires in helping you to achieve it. तर एक्कासी यो मेनिफेस्टेसनवाला कुरा कताबाट आयो, किन यतिको दार्शनिक कुरा आयो भन्ने तपाईँलाई लाग्न सक्छ। स्वाभाविक नै हो। सन्दर्भ हो छिमेक मुलुक भारतमा हिजो राति मात्र सकिएको आइपिएल। आइपिएल सुरु भएदेखि हिजोसम्म एक फ्रेन्चाइज टिमको सधैँ च्याम्पियन हुने चर्चा चल्थ्यो, तर त्यो चर्चामै सीमित हुन्थ्यो। त्यो टिमले यो पटक त उपाधि जित्छ भन्ने चर्चा आइपिएलको 18औं संस्करणमा पनि थियो र यो पटक चर्चा चर्चामा सीमित रहेन। रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीले 17 वर्षको उपाधि पर्खाएपछि हिजो राति अहमदाबादमा आइपिएल ट्रफी उचाल्यो। आरसीबीले उपाधि उचालोस् भन्ने कामना सो टिमका खेलाडी र मालिकले मात्र गरेका थिएनन्, आम क्रिकेट प्रेमी पनि त्यो चाहन्थे र लाग्छ पुरा ब्रह्माण्डले यो पटक त्यो चाहना पुरा गरिदियो। यसरी आइपिएल उपाधि आरसीबीले जितोस् भन्ने सबैले कामना गर्नुको पछाडि एक खेलाडीको विशेष भूमिका छ र ती खेलाडी हुन् आरसीबीमा जोडिँदा युवा र अहिले लेजेन्ड विराट कोहली। उनले आरसीबीका लागि 18 वर्षसम्म आइपिएल खेलेका छन्। आइपिएलको पहिलो संस्करणमा आरसीबीका लागि खेल्दा उनको चर्चा त्यति थिएन, किशोर थिए उनी। अहिले विश्वका महान क्रिकेटरमा पर्छन् विराट कोहली। तर आइपिएलको उपाधिको खडेरी उनका लागि सधैँ वर्षौंसम्म बिजाइरहने काँडा बन्यो। त्यसैले त यो पटक उपाधि जित्दा उनको मुहारमा मुस्कान होइन, आँखाबाट आँसु खसेको थियो। मैदानमै घोप्टो परेका थिए। कडा मिहिनेतपछि आरसीबीले जितेको यो ट्रफीलाई विराट कोहलीको कडा तपस्याको साथै उनको मेनिफेस्टेसनको नतिजाको रूपमा पनि अहिले व्याख्या गरिएको छ। सन् 2008मा आइपिएलको पहिलो सिजनमा आरसीबीसँग जोडिएका थिए विराट। सन् 2025सम्म आइसक्दा पनि यो यात्रालाई विराटले निरन्तरता दिए र 3 जुन 2025 मङ्गलबार पन्जाब किङ्सलाई 6 रनले पराजित गर्दै आरसीबीले आइपिएलमा आफ्नो पहिलो उपाधि उचाल्यो। 191 रनको लक्ष्य पछ्याएको पन्जाबले पुरै 20 ओभर खेलेर 7 विकेटको क्षतिमा मात्र 184 रन बनायो, जुन जितको लागि पर्याप्त हुन सकेन। अन्तत आरसीबीले उपाधि जित्यो। तर त्यो आरसीबीले खेल जित्दाको क्षण विराटले आफ्नो भावना लुकाउन सकेनन्। अन्तिम बलमा निकै भावुक भएका विराटले खेल सकेपछि आफूलाई रोक्न सकेनन्। मैदानमा घुँडा टेके र भक्कानिए। निकै बेर नतमस्तक भएर मैदानमा टाउको राखेर त्यो क्षणलाई आफूभित्र महसुस गरिरहे अनि उठेर टिमसँग सेलिब्रेट गर्न थाले अनि दौडिँदै आरसीबीका पूर्व खेलाडी एबी डिभिलियर्सलाई अङ्कमाल गरे। ऐतिहासिक जितमा उनको ऐतिहासिक भावना, विराटको उत्साह प्रष्टै देख्न सकिन्थ्यो। तर त्यसपछि पनि केही यस्तो मिठो क्षण सृजना भए जसले सबैको मन छोयो, जसले विराटका लागि आइपिएल ट्रफीले कस्तो मान्यता बोकेको छ भनेर थप प्रस्ट्याइदियो। त्यसपछि विराट दौडिँदै मैदान बाहिर जान्छन्। उताबाट उनकी पत्नी बलिउड अभिनेत्री अनुष्का शर्मा पनि दौडिँदै विराटतिर आउँछिन्। एउटा सिनेमाको ह्याप्पी एन्डिङ जस्तो लाग्छ। त्यसपछि निकै बेर दुईजना त्यो न्यानो स्पर्शमा हराए। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियमको लाखौंको भिड दुवैले बिर्से। वरिपरिका क्यामेराम्यान, समर्थक सबै बिर्सेर एकअर्काको अँगालोमा बेरिरहे अनि एकअर्काको आँखामा हेर्छन्। विराटले केही भन्छन्, बोलेको नबुझे पनि उनको आँखाको तेजले त्यो भावना प्रष्टै देखाउँछ। बोल पश्चात अनुष्कालाई हेरेर विराट मुस्कुराउँछन् अनि अनुष्काले विराटको गालामा आफ्ना हत्केला राख्छिन्। विराटले निकै मन छुने शैलीमा अनुष्काको निधारमा चुम्बन गर्छन् अनि एकैछिन फेरि दुवै अङ्कमालमा हराउँछन्। यस क्षणले उनीहरू बीचको माया मात्र नभई उनीहरूले सँगै तय गरेको लामो यात्राको वर्णन गर्यो। यसै क्षणलाई बलिउड अभिनेता सुनील शेट्टीले इन्स्टाग्राममा निकै मिठो तरिकाले व्याख्या गरेका छन्। 18 वर्ष, अनगिन्ती रनहरू, अनन्त विश्वास, अन्तत भाग्यले साथ दियो। विराट कोहली जसले आइपिएलमा सबैभन्दा तीव्र गर्जन दियो, अन्तत ट्रफी उचाले जसलाई उनले मन, राँको र आत्माले पछ्याउँदै आएका थिए। यो।
यो केवल जित होइन, यो त गौरवले मोहर लगाएको एउटा प्रेम कथा हो। यस्तै ट्रफी उचाल्ने क्रममा आफ्नो भावना प्रकट गर्दै आफ्नो सफलताको श्रेय श्रीमतीलाई दिँदै विराटले गर्वका साथ भने, तपाईँका जीवनसाथीले तपाईँलाई खेल्न सकुन् भनेर जे गर्छन् त्यो त्याग, समर्पण र हरेक परिस्थितिमा तपाईँको साथ दिने प्रतिबद्धता, यो शब्दमा बयान गर्न सकिने कुरा होइन। जब तपाईँ पेशागत रूपमा खेल्नुहुन्छ तब मात्र तपाईँले बुझ्नुहुन्छ कि पर्दा पछाडि कति कुरा हुन्छन्। तपाईँको जीवनसाथीले भावनात्मक रूपमा पनि कति कुरा सहनुपर्छ। जब म कमजोर भए पनि, आउट भए पनि उनी खेल हेर्न आउँथिन्। उनी बेङ्गलुरुसँग गहिरो रूपमा जोडिएकी थिइन्। उनी आफै पनि बेङ्गलुरुकी हुन्, त्यसैले आरसीबीसँगको सम्बन्ध पनि उनका लागि निकै विशेष छ। उनी अहिले अति नै गर्वित भएकी हुनुपर्छ। सन् 2017मा अनुष्का र विराटको विवाह भएको थियो र त्यसपश्चात विराटको आरसीबीसँगको यात्रामा उनी सहयात्री बनिन्। चाहे मैदान बाहिरबाट विराटको हरेक हिटमा रमाउँदा होस् वा उनको हरेक आउटमा दुःख लागे पनि उनलाई हौसला प्रदान गर्दा होस्, अनुष्का यस यात्राको एक अभिन्न पाटो बनिन्। आरसीबीले आफ्नो पहिलो आइपिएल उपाधि जितेर इतिहास त रच्यो नै, तर विराट र अनुष्काको त्यो न्यानो अङ्गालोले आरसीबीको जितलाई भने पक्कै यादगार बनायो।